सबैले एकचोटि हेलो भनिदिउँ न त है क्यामेरामा,
हेलो भाइ, हेलो भाइ, ए हेलो
मलाई होइन उता क्यामेरामा।
ठिकै छ, हेलो।
बाह्रबिसे बजार सङलङ भाइ के छ?
ठिकै छ।
ठिक पनि हुनुपर्छ।
अनि आज बजार घुम्दा तिमीलाई कस्तो लागिरहेछ?
अब भर्खर नै आएको, खोइ कस्तो हुन्छ।
भर्खर
भर्खर आएको कि तिमी यही कहाँ पढ्छौ भन्ने सुनेको थिएँ नि मैले त।
हो हो,
अनि किन ढाँट्छौ? हो होइन, यहाँ एकदम मन खुलाएर भनिदिनु पऱ्यो कि कसो?
त्यसै हो।
ल आज चाहिँ हामी एकदम छोटो मिठोमा होइन, छोटो मिठोमा भिडियो यो भ्लग बनाउनेछौँ। किनकि हिजो हामी सायद यही बाटो घुमाएको होला होइन, हामी यो बाटो घुमिसकेको छौँ
छौँ होइन, हामीले खासै यो बाटो घुमाउनु पर्ने जरुरत पनि छैन आज चाहिँ, किनभनेदेखि हाम्रो भिडियो हिजो निकै लामो नै भयो।
छैन,
आज चाहिँ हामी लगभग कम्ती पनि 5 मिनटको भन्दा बढी बनाउँदैनौँ।
कास्टिङ जस्तो मात्र होइन। आज चाहिँ हामी यो बाटोको साइड चाहिँ हामी यो सिफारिस कार्यालय पालिकामा पुर्याउनेछौँ।
यो सिफारिस हामी त्यो माथि कार्यालयसम्म
तपाईँहरूले सायद यो लाखेको धुन पनि सुनिराख्नु भएको होला होइन, सायद तपाईँहरूलाई अहिले हामी पुर्याउने नै छौँ, अहिले हामी देखाइरहनु जरुरत छैन।
उतल छ।
आज चाहिँ हामी यो पालिका चाहिँ अलिकति सानो साइन लिनुपर्ने काम छ। हामी अब खासै ठुलो मान्छे नभए नि सानो सानो व्यवहारमा अब त्यसै भइहाल्छ नि होइन।
सो अलराइट गाइज, हामी यो सभा पोखरी 4200 मिटर मुनि छौँ अहिले। यहाँ हामी भएको ठाउँदेखिको यो बाह्रबिसे बजार यहाँनिर लागिरहेको छ जस्तो लागिरहेछ। यहाँ पारिपट्टि हामी वारिपट्टि छौँ। यो पुल यहाँनिर झोलुङ्गे पुल रहेछ। यो सभा खोला छ यहाँ उतापट्टि र यो हामी यो पुल तरेर पारिपट्टि जानेछौँ र त्यहाँ बाह्रबिसेमा लागेको जात्रा पनि हामी हेर्नेछौँ होइन। सो अलराइट गाइज, यो फर्म थियो हाम्रो होइन, यो पनि माथि लगेर भरेर ल्यायौँ हामीले होइन। सो अरूभन्दा पनि यहाँ एकदम आन्टी हुरिएर आउनुभयो यहाँ, बाटो छोड्नुपर्ने हुन्छ हामीले। यो पुल तरेर हामी यो तिर्चोक यो के ठाउँमा छौँ हामी। हाम्रो छ्यामाहरू कता हुनुहुन्छ हामीलाई थाहा छैन अहिले। यो साइड आउने हाम्रो यो साइड आउने कुरा थियो हाम्रो छ्यामाहरू होइन, तर हामीले छ्यामालाई भेटेनौँ अहिले। हामी तल झरौँ अहिले। यो क्यामेरालाई फन्ड उता फर्काउ त भाइ। सो हामी अब यो ओह्रालो ओह्रालो झर्नेछौँ। यो यहाँनिर लाखेहरू पनि देख्दैछौँ हामी होइन। ल ल, हाम्रो दाइले यहाँ साथी रहेछ होइन तिम्रो, उसको पनि अब अलिकति अनुहार देखाइदिनु भन्नुभयो, देखाइदिनु होला। सो घुमाइ घुमाइ फनफनी यति नै है, यता भाइहरू पनि देखाइदिनु होला। सो हामीले श्यामालाई यहाँनिर देखेका छैनौँ अहिले, अब हामी एकछिन उता जानेछौँ अहिले। हाम्रो उयो ब्याङ्क कहाँ छ? ब्याङ्क
सोधौँ न साइडतिर बाह्र बिसेको त होइन रहेछ नि त केटाहरू, हाम्रै खाँदैन टोलीहरू पो रहेछ।
के खाँदबारीको टोली हो यो? ए त्यस्तै लाग्यो मलाई, तिमीलाई बोलाएँ होइन, सायद खाँदबारीकै जस्तो लाग्यो मलाई पनि।
अलिक स्लोमा हिँड्नु होला, एकछिन भ्लगमा अगाडि झर्नुहुन्छ,
तल झरौँ यता यता ब्याङ्क कहाँ छ दाइहरू?
सोधौँ न
ब्याङ्क
ब्याङ्क
यहाँ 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 छ भन्नुभयो होइन, तर यो ब्याङ्क चाहिँ होइन हामीले खोजेको।
यहाँ भन्नु
हामी यहाँ तल गल्ली गल्ली झर्दैछौँ अहिले। हाम्रो छ्यामाहरू कता जानुभयो त्यसकै उहाँहरूकै खोजीमा छौँ अहिले।
फोन गरौँ।
उता गल्ली रहेछ, गल्ली खोज रहेछ होइन यो। अनि हिजो मैले यहाँनिर कुन दाइ परे, बुद्धि दाइ के परे,
गणे ए भाग्य न्यौपाने सर
भाग्य न्यौपाने सर, पत्रकार सरलाई हिजो कुरा गरेको थिएँ र मलाई एकदमै खुसी पनि लाग्यो हिजो कुरा गर्नु पाएर। उहाँ दाइ आज सभा पोखरी यहाँभन्दा 4200 मिटर माथि, 4200 मिटर माथि 3 दिनको यात्राको लागि उहाँ अहिले उँभो जानुभएको छ।
मन्दिरतिर पनि देख्यौँ नि है।
उहाँ 3 दिनमा 2 दिनमा पुग्नुहुन्छ होला सायद। एक दिन अब यताउता त्यहाँको भिडियोहरू क्लिपहरू निकालेर होइन, अनि पर्सिको क्लिप निकालेर पर्सिको दिन चाहिँ हजुर ए यो मोबाइल पसल हो यहाँ चाहिँ।
अगाडि तपाईँले दिनु पऱ्यो। मोबाइल पसलको नाम नि भनिदिनु।
लु केही अलिकति ए यता
के भाइहरूको
ब्लग हो, ब्लग हजुर।
भ्लग हो? कहाँको भ्लग?
यो भनेको चाहिँ ठ्याक्कै खराङकै ब्लग हो हजुर। उहाँ न अब धेरै लामो गन्थन मन्थन पनि नगरौँ होइन। यहाँ सामान दिइसक्नुभयो। दाइको नाम के हो त भनिदिनु नि त।
मेरो केशव श्रेष्ठ हो। मेरो मोबाइलको नाम, मोबाइल पसलको चाहिँ केशव इलेक्ट्रोनिक हो।
के छ हजुर हजुर हजुर।
होइन, ठिकै छ।
क्यामेरा पसल, ए कपडा पसल। पसलको नाम चाहिँ के हो? केदार श्रेष्ठ।
उहाँको पसलको नाम चाहिँ केदार श्रेष्ठ भन्ने हामीले खबर प्राप्त गऱ्यौँ। यहाँ तल एउटा मन्दिर पनि रहेछ होइन। यो बारबिसे बजार लागेको चाहिँ निकै यता आएर चाहिँ मलाई भनौँ न अब हाम्रो उता लागेको उठ्दै गरेको बजार जस्तै यहाँनिर चाहिँ मैले देख्दैछु। यहाँनिर पब्लिक पनि थोरै भएकै कारणले गर्दा पनि होला सायद बजार खासै नदेखिएको। यो मन्दिर चाहिँ के को लागि बनाइएको होला थाहा भएन मलाई होइन। के छ यो मन्दिरको नाम? यो के उयो ल मेरो एउटा पोस्ट जाओस् न त ल। यो बोक त भाइ, तिमीले यो म्यानेज गर ल। हामी यो मन्दिर छिर्नेछौँ। हामीले जुत्ता खोल्नु मिल्थ्यो मिल्थेन हामीलाई थाहा छैन, र पनि हामी भित्र चाहिँ नछिर्ने, अब जुत्ता सुत्ता खोल्नुपर्ने हुन्छ होइन मन्दिरमा। अब हामी चाहिँ अलिकति यो हुन्छ नि यो धर्म संस्कारलाई चाहिँ हामीले मनमा बोकेर होइन त्यसलाई लिएर हिँडेको छौँ होइन। ल यो मन्दिरमा आए म त्यही भन्न चाहन्छु। सो यहाँदेखि उँधो चाहिँ केही छैन, हामी उँधो जाँदैनौँ पनि। अहिले यहाँनिर टोइलेट हो कि के हो यहाँ तल देखियो, हामी उँधो जाँदैनौँ अहिले। जाउँ ल। मैले चाहिँ एउटा लाखेसँग फोटो खिच्ने रहर लाग्यो होइन, किनकि लाखेसँग फोटो खिच्नु चाहिँ भरे त्यो थम्बनेलमा अगाडि हाल्नु मन लाग्यो कि, त्यही भएर मलाई रहेछ होइन त।
ल
तिम्रो सायद दाइ नै होला है, साथीहरू रहेछ, तिमीले चिनेको रहेछ, त्यसैले हामी उसँग कुरा गर्छौँ।
साथी हो।
त्यस कुरा गरिदिउँ ल। सबैलाई हाई भनिदिउँ न। हो लो एउटा लाखेसँग भरे त्यो थम्बनेलमा हाल्नुपर्ने भयो कि टिकटकको युट्युबको, त्यसको लागि एउटा क्लिप चाहिँ चाहियो क्या, त्यसको लागि। त्यसको लागि कहाँ जानुभएको छ अहिले? ए पुरा भएको हो ल एउटा हुन्छ यति नै। ठिक। यो यस्तो पसलमा सोधेर हुन्छ?
युट्युब च्यानल हो?
हजुर युट्युब च्यानल।
के छ तपाईँहरूको नाम चाहिँ?
हाम्रो नाम चाहिँ सुराज भ्लग छ।
सुलभ भ्लग, सुरज भ्लग।
सुराज SURAJ VLOG।
ल अघिको म पारस लिम्बू हो, मेरो नि भिडियो निस्किनुपर्छ है।
ए होइन पारस लिम्बू? निस्किनुपर्छ, निकालिदिन्छु ल, हस् ल ओके।
सुरज भ्लग।
हजुर यसो त्यो हेरेर चाहिँ नि म यो हो भनेर तल कमेन्ट गरौँ न ल। गाइजहरू यहाँनिर यो एउटा नम्बरबाट खुलेको फेसबुक आइडी चाहिँ होइन, त्यो नम्बर हरायो र पासपोर्ट पनि बिर्सियो। त्यो पासपोर्ट बिर्सेको कारणले गर्दा होइन यहाँनिर सिम झिक्नको लागि भनेर आएको, उहाँसँग त्यो सिम झिक्नको, एनसेलको सिम झिक्नको लागि उहाँसँग आइडेन्टिटी कार्ड रहेनछ, त्यसैले हामी यहाँ झिक्दैनौँ। अब धरान इटहरी कहाँ हुन्छ होइन, त्यता जानेछौँ, तर म चाहिँ जाँदिनँ होइन। उहाँ छ्यामाको होइन काम हो त्यो चाहिँ, छ्यामाले गर्नुहुन्छ। सो आजको लागि भ्लग चाहिँ यति नै, यति भन्दै म पनि बिदा हुन्छु। Okay bye.